पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यहाँहरूको बीचमा म क्रिसमससँग सम्बन्धित परमेश्वरको जीवित वचनको सन्देशलाई लिएर आएको छु। आज सारा संसारभरि क्रिसमस भनेर इसाई धर्मावलम्बी साथै संसारका धेरै जमातका मानिसहरूले क्रिसमसलाई बडो हर्ष र उल्लासका साथ मनाउने गर्दछन्। क्रिसमस 25 डिसेम्बर पुस 10 गते हरेक वर्ष क्रिस्ट जन्मको एउटा उत्सवमा मनाइने एउटा अति नै सम्माननीय, अति नै हर्ष उल्लासका साथ मनाइने एउटा इसाईहरूको पर्व हो। त्यो मात्रै नभएर क्रिसमसको सुरुवात विशेष गरिकन डिसेम्बर 1 तारिकदेखि 25 तारिकसम्म हामीले नेटिभिटी फास्ट, ख्रिस्टको जन्मको एउटा समयलाई हामीले एउटा आनन्द मनाउने, प्रार्थना गर्ने अनि खुसी मनाउने र ख्रिस्ट जन्मको लागि आफूलाई तयारी गर्ने एउटा महत्त्वपूर्ण समय पनि हो। सारा संसारभरि सबै मानिसहरूले हर्ष र उल्लासका साथ क्रिसमस मनाउने गर्दछन्। क्रिसमसको अर्को एउटा सन्देश चाहिँ स्वर्ग चाहिँ पृथ्वीमा झरेको एउटा समय हो, अर्थात् स्वर्ग पृथ्वीमा प्रकट भएको समय हो। मुक्तिदाता प्रभु येशू ख्रिस्टले संसारलाई माया गरिकन, प्रेम गरिकन उहाँले स्वर्गको त्यो वैभवलाई त्यागेर पिताको आज्ञा र आदेश अनुसार यो संसारमा उहाँ मानव जन्म लिएर यो संसारमा आउनुभयो र सबैको पाप अधर्म क्षमा गरिकन उद्धार र मुक्ति दिएर स्वर्गमा लैजानको निम्ति त्यो महान उद्देश्य र योजना बोकेर हाम्रा मुक्तिदाता येशू ख्रिस्ट यो संसारमा आउनुभयो। पवित्र धर्मशास्त्र बाइबल लूका रचित सुसमाचारको खण्डमा यहाँ यसरी लेखिएको छ। 2 अध्यायको खण्डदेखि हामीले हेर्ने हो भने येशूको जन्मको घटना हामीले बाइबलमा पढ्न पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टिनले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरिनी सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहरमा गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेममा भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ सबै भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुरमा सुताइराखेको भेटाउनेछौ। आमेन। यो खण्डलाई हेर्दाखेरि यहाँनिर प्रभु येशू ख्रिस्टको जन्म भएको घटनालाई हामीले त्यहाँनिर देख्दछौँ। त्यो सँगसँगै त्यहाँनिर त्यो जन्मको सन्देशलाई लिएर परमेश्वरले स्वर्गदूतलाई त्यो समयको एउटा चिसो मौसम, चिसेनी मौसममा गोठालाहरू चाहिँ आफ्नो बगालको रखवाली गर्दै रातको समयमा आगो तापेर बसिराखेको ठाउँमा स्वर्गदूत जानुहुन्छ र ती सब गोठालाहरू डराउँछन् र त्यो डराइराखेका गोठालाहरूलाई स्वर्गदूतहरूले यसरी भन्छन्, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर त्यो आनन्दको एउटा समयलाई, आनन्दको एउटा खुसीको एउटा समयलाई चाहिँ त्यहाँनिर स्वर्गदूतहरूले गोठालाको बिचमा लिएर आउँछन्। अनि त्यो शुभ सन्देश, त्यो आनन्दको सन्देश चाहिँ थियो मुक्तिदाता येशू ख्रिस्टको जन्म। येशू ख्रिस्टको जन्म उत्सव क्रिसमस 25 डिसेम्बरको विषयमा धेरै मानिसहरूको आफ्नै तर्क वितर्कहरू, आफ्नै विचारहरू सारा संसारभरि भएको हामी पाउँदछौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, विभिन्न प्रकारका तर्कहरू जे भए तापनि बाइबलीय सन्देश, परमेश्वरले उहाँको धर्मशास्त्रबाट दिनुभएको सन्देश चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो स्वर्गको वैभवलाई त्यागेर उहाँ यो संसारमा मानव रूपी जीवन धारण गरिकन मानव अवतार लिएर उहाँ यो संसारमा आउनुभयो। उहाँ यो संसारमा आउनुभयो मानव जन्म चाहिँ साधारण प्रक्रिया जस्तो हामीलाई लाग्छ र हो पनि। सारा संसारमा अहिले हेर्ने भने प्रत्येक एक सेकेन्डमा 4 जना मानिसहरूको जन्म हुन्छ। तर आजभन्दा 2000 वर्ष अगाडि इतिहासमा इजरायलको बेथलेहेममा योसेफ वा मरियमको गर्भबाट जन्म लिनुहुने मुक्तिदाताको जन्म चाहिँ बडो अद्भुत छ, बडो आनन्दको छ, बडो खुसीको छ। अनि त्यसले चाहिँ मुक्ति, उद्धार, शान्ति र आनन्दलाई लिएर आएको छ। मानव जातिभित्र रहेको असम्भावनाका थुप्रै विचारहरू लिएर बाँचिराखेको समाजलाई अब उहाँले सम्भावनाको ढोकातिर लिएर जानको निम्ति, हामी सँगसँगै यात्रा गर्नको निम्ति हाम्रा मुक्तिदाता येशू ख्रीष्ट यो संसारमा आउनुभयो। मुक्तिदाता येशू ख्रीष्टको जन्म केवल इसाईहरूको लागि मात्रै होइन, सारा मानव जगतको लागि हो। मानव जगत पापमा फसेको बेलामा, मानव जगत अधर्ममा फसेको बेलामा, मानव जगतले आफूलाई एउटा पापको बन्धनमा जिएर त्यसबाट मुक्त हुने बाटो खोजिराखेको बेलामा हो, त्यही मुक्तिलाई लिएर हाम्रा मुक्तिदाता येशू ख्रीष्ट यो संसारमा आउनुभयो। उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ। संसारमा सबै मानिसहरूको लागि उहाँ आउनुभयो, एकजना व्यक्तिको लागि होइन, उहाँ सारा मानिसको लागि आउनुभयो। क्रिसमस वास्तवमा यो हो। क्रिसमसको बेलामा हामीले साधारणतया सबै मानिसहरूलाई यसरी नै सुसमाचारहरू सुनाउने, प्रभुको शुभ सन्देशहरू सुनाउने गर्दछौँ, शुभेच्छा प्रकट गर्ने गर्दछौँ र शुभकामना आदान प्रदान गर्ने पनि गर्दछौँ। शुभकामना आदान प्रदान यो अर्थमा गर्छौँ कि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको जन्मले हामी सबैजनाको जीवनमा असल भएको छ, तपाईँलाई शुभकामना छ भनेर हामीले शुभकामना आदान प्रदान गर्ने गर्छौँ। र खुसी मनाउने, हर्ष उल्लास गर्ने, भोजभतेर गर्ने, रमाइलो गर्ने, अनि आफ्नो आफन्तसँग भेटेर शुभेच्छा प्रकट गर्ने र शुभ सन्देश सुनाउने यो क्रिसमसभित्र गरिने विभिन्न क्रियाकलापहरूमध्येको क्रियाकलापहरू हुन्। तर म तपाईँलाई बताउन चाहन्छु कि क्रिसमस सारा मानिसको लागि शुभ सन्देश, रमाइलो उत्सव हो भने तपाईँ अनि मेरो आफ्नो व्यक्तिगत जीवनको लागि पनि खास हो, किनभने मेरो हृदयमा येशू जन्मनु पर्दछ। यो क्रिसमसले हामी हरेकको हृदयमा येशू जन्मिनु पर्दछ भन्ने सन्देश चाहिँ मुख्य हो। जसरी येशू यो संसारमा स्वर्गबाट जन्म, स्वर्गको वैभवलाई त्यागेर पृथ्वीमा भएको एउटा गाईको गोठमा उहाँ जन्म लिनुभयो। त्यो गाईको गोठ चाहिँ बडो फोहोर थियो, अनि त्यो गाईको गोठमा चाहिँ उहाँ जन्म लिने कुरा चाहिँ चानाचुने कुरा थिएन। अनि त्यस्तो एउटा परिस्थितिमा पनि मुक्तिदाता येशू ख्रीष्ट आउनुभयो र जन्म लिनुभयो। प्रियजनहरू, आज हाम्रो हृदय चाहिँ त्यो गाईको गोठ जस्तै हो। हाम्रो हृदय चाहिँ त्यो गाईको गोठ जस्तै हो। धेरैचोटि हाम्रा हृदय चाहिँ फोहोर छन्। हाम्रो हृदय रिस, अहङ्कार, घमण्ड लगायतका थुप्रै कुराले ग्रस्त छ, फोहोर छ। तर चिन्ता नगर्नुहोस्, हामी हरेकको त्यो हृदयमा पनि येशू जन्मन चाहनुहुन्छ। त्यो सन्देश चाहिँ मुख्य सन्देश हो। हामी हरेकको लागि येशू चाहिँ मुख्य कुरा हो। येशू हामी हरेकको हृदयमा आउनुहुन्छ। तपाईँको हृदयको परिस्थितिहरू जस्तो सुकै होस्, अनि येशू तपाईँकोमा जन्मन चाहनुहुन्छ। तर तपाईँलाई याद छ, जब मरियमले येशू ख्रीष्टलाई जन्माउनुपर्छ भन्ने कुराको सन्देश उहाँले प्राप्त गर्नुभयो, अनि उहाँले आफूलाई तयारी गर्नुभयो र उहाँले स्वीकार गर्नुभयो र नम्रतामा उहाँले येशू ख्रीष्टलाई स्वीकार्नुभयो। म येशूको मिसनलाई बोक्न तयारी छु, अर्थात् परमेश्वरले अराएको कामलाई म गर्न तयारी छु भनेर उहाँले कुनै पनि प्रतिक्रिया नजनाइकन उहाँको गर्भमा येशूलाई आउनको निम्ति उहाँ तयारी हुनुभयो र अनुमति दिनुभयो। ठिक त्यसरी नै आज यो क्रिसमसको सन्देशले यही कुरा बताइराख्न राखेको छ वा म त्यो कुरा बताउन चाहन्छु। प्रियजनहरू, हामी हरेकको हृदयमा ख्रीष्ट जन्मिनु जरुरी छ। हामी हरेकको हृदयमा येशू जन्मिन जरुरी छ। हामी हरेकको हृदयमा येशू आउन चाहनुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको इच्छा हो। अनि यो सबै कुरा तब मात्रै पुरा हुन्छ जब 2000 वर्ष अगाडि इजरायलको बेथलेहेममा मरियमको गर्भमा आएर पृथ्वीमा जन्मनुहुने येशूलाई आज हामी हरेकको हृदयमा उहाँले जन्म दिनेछौँ। हामी हरेकको हृदयमा उहाँलाई लिँदछौँ। त्यस पछाडि चाहिँ यी प्रक्रियाहरू सुरु हुँदछन्। यो क्रिसमसले तपाईँको जीवनमा, यो क्रिसमसले तपाईँको परिवारको जीवनमा, यो क्रिसमसले तपाईँको चर्चमा र सारा संसारमा शान्ति लिएर आएको छ, आनन्द लिएर आएको छ। त्यो कुराको घोषणा हामी हरेक वर्ष यो समयमा गर्ने गर्छौँ। तसर्थ मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र हामीहरूको church Holy Trinity Believers Eastern चर्चको तर्फबाट यहाँहरू सबैजनालाई यो क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रेम गर्नुहुनेछ र त्यो प्रेमको छत्रछायामा तपाईँहरू सबैजना आउनुहोस् भनिकन शुभ सन्देश दिँदै बिदा हुन चाहन्छु। जय मसीह।